मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
मान्य सभामुख महोदय, मान्य प्रेम सुवालज्यूको विरोधको प्रस्तावका बारेमा प्रस्तावमा पनि र उहाँले प्रस्तुतिबाट पनि सुने। जे माननीयज्यूको आशंका हो त्यो आशंका गर्नु पनि कुनै कारण छैन। चाहे बजेट विनियोजनका कुरामा होस्, चाहे जति पनि हामीले करका कुरामा होस्, यो देश र जनतालाई नै मध्यनजर गरेर यो आर्थिक विधेयक आएको हुनाले यो माननीयज्यूले आफ्नो जुन विरोधको प्रस्ताव हो त्यो फिर्ता लिन नै उपयुक्त हुने भन्ने मलाई लागेको छ। अब मैले यो जेठ 15 गते 2080 मा प्रतिनिधि सभामा दर्ता गरेको आर्थिक विधेयक, विनियोजन विधेयक तथा राष्ट्र ऋण उठाउने विधेयक उप मान्य सदस्य प्रतिनिधि सभा नियमावली बहुमत दिएको विरोधको सूचनालाई फिर्ता लिई यस सभामा छलफल गर्न सहयोग गरिदिनु हुन म सर्वप्रथम सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्दछु। सम्माननीय यो भनेर भन्ने सम्माननीय सभामुख महोदय, मैले आर्थिक वर्ष 2080 का सेवा र कार्यको लागि सङ्घीय सञ्चित कोषबाट रकम खर्च गर्ने सम्बन्धी अधिकार दिन र सो रकम विनियोजन गर्ने कार्यको लागि मैले विनियोजन विधेयक यस सभा समक्ष प्रस्तुत गरेको छु। यसै गरी आर्थिक वर्ष 80-81 निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई
मान्यज्यू, अहिले हाम्रो
विनियोजन
विधेयक विनियोजनमाथि मात्रै यो प्रेम सुवालले राख्नुभएको विरोधको बारेमा तपाईँको जवाफ मात्रै हो, अर्को त्यस पछाडिको एजेन्डामा आउँछ। धन्यवाद यहाँलाई।
हजुर, हस्।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन म समय दिन्छु।
सभामुख महोदय, अर्थमन्त्रीज्यूले मैले जुन विरोधको सूचनामा राखेका विषयहरूलाई स्पष्टसँग राख्नु भएन। अब नेपाली कङ्ग्रेस आफै सोसियलिस्ट इन्टरनेसनलमा सदस्य भएको पार्टी, तर यो बजेट हेर्दाखेरि पुरा विदेशी पुँजीको सेवा गर्ने पार्टी, त्यसैले मैले आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ म प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।